नमस्कार, म विष्णु प्रसाद ढकाल, लम्कीचुवा नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। विशेष गरेर हामी निर्वाचित भएको अहिले यो दोस्रो वर्ष भएको छ र दोस्रो वर्ष हुने क्रममा हामीले आर्थिक वर्ष 2075-76 सालका जो योजनाहरू छन् अब लगभग लगभग हाम्रो तीव्र गतिमा काम भइरहेको अवस्था छ र अब भनौँ 10-15 दिनमा नै सबै योजनाहरू एउटा समापन हुने प्रक्रियामा गइरहेका छन्। विशेष गरेर यो लम्कीचुवा नगरपालिका वडा नम्बर 2 भित्रका यस वर्षका योजनाहरूमा मोहनलाल सामुदायिक वनको उद्यान पार्कको लागि अहिले यो जमिनलाई घेरापर्खा गर्ने काम हाम्रो भइरहेको छ। त्यसै गरी यो हाम्रो बगौरादेखि वडा नम्बर 2 को सिमानासम्म सडक कालोपत्रे योजना अब अन्तिम चरणमा खालि पिच माथिको तपाईँको कालोपत्रे हाल्नु मात्रै बाँकी छ। र त्यसै गरी हाम्रो यो गणेशपुर चोकदेखि पुरानो पिचसम्म एउटा मोतीपुरसम्म जोड्ने लगभग 1400 मिटर पिचको काम अब आज भोलिदेखि नै तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ। त्यसै गरी लम्कीचुवा नगरपालिका वडा नम्बर 2 अन्तर्गत बलिया स्वास्थ्य चौकीमा 1500को अस्पतालको लागि हामीले जो हाम्रो पुरानो भवनहरू थिए ती भवनहरूलाई अहिले तत्कालै भवन निर्माणमा नगरपालिकाको बजेट त्यति धेरै नभएको र माथि केन्द्रीय सरकार र प्रदेश सरकारबाट पनि कुनै त्यस्तो खालको नआउने भएको कारणले गर्दा र अर्को कुरा हामीले सामुदायिक अस्पताल बनाउने भनेर हामीले एउटा चुवामा वडा नम्बर 10 मा एउटा हामीले कार्यक्रम नगरपालिकाले लिएकोले गर्दा अहिले हामी पुरानो जो भवनहरूलाई पनि मर्मत गरेर पनि एउटा सामान्य 1500को भए पनि बलिया स्वास्थ्य चौकीमा अस्पताल बनाउनु पर्छ भन्ने उद्देश्यका साथ हामीले पुराना भवनहरूलाई मर्मत सम्भार गरी विभिन्न मेसिनरी सामानहरू राख्ने ठाउँहरूको मर्मत सम्भार गरी लगभग लगभग त्यो काम पनि अन्तिम अवस्थामा पुगेको छ। र त्यसको साइडमा बर्थिङ सेन्टर मतलब कि सुत्केरी कक्षको लागि पनि हाम्रो भवन लगभग 2 तले 4 कोठाको भवन हाम्रो त्यहाँ तयार भइरहेको अवस्था छ। त्यसै गरी लम्कीचुवा नगरपालिकामा अहिले नगरपालिकाको अगाडिको भवनको अगाडिको तपाईँको जो सो छ त्यो हाम्रो नगरपालिकाको टेन्डरको प्रक्रियामा रहेनछ। क्यान्टिनदेखि लिएर अगाडि गेटदेखि लिएर त्यसलाई पार्किङ जस्तो बनाउनको लागि एउटा त्यहाँ हाम्रो काम पनि अहिले 60-65 लाखको हाम्रो त्यहाँ उपभोक्ता समिति निर्माण गरेर हामीले त्यो काम पनि हामीले तीव्र रूपमा अगाडि बढाइरहेका छौँ। त्यसै गरी त्यसकै साइडमा महिला सञ्जालको भवन र त्यसै गरी अपाङ्ग चेतना समाजको अधुरो भवनलाई पनि लगभग लगभग हामी निर्माण कार्य गर्न हामी अन्तिम चरणमा गएका छौँ। र त्यसै गरी लम्कीचुवा नगरपालिका वडा नम्बर 2 अन्तर्गत राष्ट्रिय नमुना मावि विद्यालयको नमुना भवन लगभग लगभग 8 कोठाको भवन 98 लाखको लागतमा अब दुवै तला लेन्टर भइसकेको एउटा अवस्था छ। त्यसै गरी यही वडाको शिव मन्दिर रोडा नदी नजिक केन्द्रीय माननीय सांसदको पहलमा र प्रदेशसभाको प्रदेशको रकम लगाएर हाम्रो लगभग 60 लाख बराबरको ज्येष्ठ नागरिक मिलन केन्द्रको भवन पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी विद्यालयको शिक्षाको हकमा हाम्रो लम्कीचुवा नगरपालिका वडा नम्बर 2 अन्तर्गत जनसेवा माईमा हामीले लगभग 13 लाख बराबरको त्यहाँ भवन मर्मतदेखि लिएर बाउन्डरी हाल्ने काम त्यहाँ समापन सिद्धिसकेको छ। त्यसै गरी जनचेतना प्राविमा 5 लाखको कम्प्युटर मर्मत र यो घेरबार कार्यक्रम पनि हामीले अन्तिम चरणमा छ। र त्यसै गरी मोतीपुरदेखि रोडा नदी जाने ठाउँमा दोहोरो नाला निर्माण कार्यक्रम पनि लगभग लगभग हाम्रो 5 लाखको मात्रै बजेट हो, त्यो बजेट पनि लगभग अन्तिम चरणमा पुगेको छ। त्यसै गरी वडा कार्यालयको भवन जो हाम्रो 97 लाखको लागत इस्टिमेट हो, त्यसमा टेन्डर गर्दाखेरि हाम्रो 61 लाख बराबरमा तपाईँको टेन्डर गएको छ। त्यसको पनि तपाईँको अहिले जग खनेर हात्तीपाइले माथि उठिसकेको छ। लाग्छ अर्को साल यति वर्षसम्म हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 2 को आफ्नै भवनमा सर्नेछौँ। त्यसै गरी विभिन्न ठाउँमा कलभरहरू हाम्रा बनिसकेका छन्। मठ मन्दिरमा सानसाना योजनाहरूमा मठ मन्दिर, थारू जातिको लागि मरुवा मन्दिरहरूमा पनि हामीले त्यहाँ निर्माण गरेका छौँ। र लक्षित वर्गको कार्यक्रम अनुसार अब हामी केही दिनमा हाम्रो कार्यक्रमहरू सम्पन्न हुनेछन्। किनकि अहिलेको जो परिवेशमा हामीले एउटा कस्तो खालको योजना बनायौँ भने लक्षित वर्गको कार्यक्रम गरेर तालिम गोष्ठी मात्रै गरेर तपाईँको लक्षित वर्गको एउटा उद्धार हुँदैन जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि हामीले प्रत्यक्ष लक्षित वर्गलाई पुग्ने खालको कार्यक्रम ल्याउँ भन्ने हिसाबमा हामीले विद्यालयमा 11 र 12 क्लास पढ्ने विशेष गरेर छात्राहरूमा यहाँ के समस्या देखिएको छ भने प्रायः यो समाजमा अहिले पनि छोराहरूलाई तपाईँको पढाउने यदि घरको आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूले छोरीहरूलाई एसएलसी पास गरिसकेभन्दा पछाडि र छोरीहरूलाई पढाउने खालको एउटा कन्डिसन नभएको हामीले देखेको कारणले गर्दा हामीले सानो क्लासमा त नेपाल सरकारले नै तपाईँको शिक्षा निःशुल्क गरेको छ। यसले अनि 11 र 12 क्लासमा हामीले दुईवटा विद्यालय हाम्रो यो लम्कीचुवा नगरपालिका वडा नम्बर 2 भित्र विशेष उमावि दुईवटा छन्, एउटा जनसेवा मावि र एउटा राष्ट्रिय नमुना माविमा 5 जना विद्यार्थीहरू राष्ट्रिय नमुना माविबाट पढाइदिने, एकजनालाई 10,000 बराबर तपाईँको छात्रवृत्ति प्रदान गर्ने, त्यो महिला तथा बालबालिकाको रकमबाट हो। र तपाईँको 5 जना व्यक्तिहरू हाम्रो जनसेवाबाट, त्यसै गरेर हामीले 1 लाख रुपियाँ त्यहाँ यो प्रत्यक्ष रूपमा तपाईँको यो छात्रवृत्ति कार्यक्रम राखेका छौँ। त्यसै गरी हाम्रो अहिले यो बर्खाको समय छ, हाम्रो वयोवृद्धहरूलाई अरूभन्दा पनि यो बाहिर हिँड्दाखेरि साप किराको एउटा डर हुने भएको कारणले गर्दाखेरि त्यतिसम्म तपाईँको घरमा पनि अब उहाँहरूसँग लाइट गएको बेलामा धेरै समस्या हुन्छ। एउटा सामान्य रूपमा चिनोको लागि हामीले टर्च, जिप टर्च, जो पुरानो हाम्रो परम्परागत रूपमा हाम्रा वयोवृद्धहरूले प्रयोग गर्दै आएको त्यो टर्च 85 वर्षभन्दा माथिका बुढा वृद्ध आमा बुवा तथा बुवाहरूलाई हामीले वितरण गर्ने एउटा कार्यक्रम लिएका छौँ। त्यसै गरी दलित तर्फको पैसा हामीले के कार्यक्रम बनाएका छौँ भने अहिले पनि दलितको सम्बन्धमा बोलाएर एउटा तालिम गराएर एउटा गोष्ठी गराएर त्यसमा सक्नुभन्दा थोरै रकम भए पनि त्यहाँ 50-60 हजार रुपियाँसम्मको तपाईँको रकम छ। त्यो रकमलाई हामीले के गरेका छौँ भने दलित वर्गमा पनि यदि अति विपन्न दलित वर्गको घरमा बाख्रा पाठा दुईटा बाख्रा पाठा तपाईँको एउटा घर बराबर दुई बाख्रा पाठा गरेर 12,000 रुपियाँ एउटा घर पर्ने तरिकाले 5 जनालाई ती बाख्रा पाठा वितरण गर्ने कार्यक्रम ल्याएका छौँ। र त्यसै गरी अर्को एउटा कार्यक्रम हामीले एक घर एक बिरुवा फल लम्कीचुवा नगरपालिकाभित्र एक घर एक बिरुवा फल भन्ने कार्यक्रम अन्तर्गत हामीले हाम्रो 1400-1500 को हाराहारीमा हाम्रो यहाँ घरधुरी छन्। त्यो घरधुरीहरूलाई हामीले यकिन गरेर प्रत्येक घरमा एउटा बिरुवा लिचीको बिरुवा बाँड्ने हामीले कार्यक्रम ल्याएका छौँ। किनभने यो वातावरण सम्बन्धी एउटा प्रभावकारी होस् र एउटा यहाँको जनतामा हामीले रुख लगाउनुपर्छ भन्ने खालको एउटा चेतना जागोस् भन्ने उद्देश्यका साथ हामीले वडा कार्यालयले त्यो कार्यक्रम ल्याएको छ। र यस्तै किसिमका कार्यक्रमहरू अब कतिपय कार्यक्रमहरू अब भनौँ अब पैसाको अभावमा पनि गर्न सकेको छैन, जनताका मागहरू धेरै हुन्छन्, एकैचोटि सबै कुरा विकास हुनुपर्छ भन्ने छ। तर नगरपालिकाले अथवा वडा कार्यालयमा त्यतिसम्म पैसा नहुन सक्छ, किनकि हामीले एउटा खर्चको क्राइटेरियामा भित्र बसेर हामीले यो खर्च गर्नुपर्ने हुन्छ। त्यो कारणले सोचे जति सबै काम गर्न नसके पनि समग्र रूपमा यी कामहरू हामीले गरिरहेका छौँ। र बाँकी कुरा जो जब लम्कीचुवा नगरपालिका वडा नम्बर 2 मा काम गर्ने क्रममा हामीले यहाँ कुनै राजनीतिक आग्रह पूर्व तरिकाले हामीले गरिरहेका छैनौँ। उपभोक्ता समिति निर्माणदेखि लिएर अन्य विकासका योजनाहरूमा समग्र रूपमा हामीले विकास गर्ने बेला हामीले हातेमालो गर्दै एक हुनुपर्छ। राजनीतिक भनेको हाम्रो आस्था आफ्नो ठाउँमा छ, भोलि चुनाव बेला लडौँला, तर समग्र वडालाई हामी विकास उन्मुख बनाउनको लागि हामीले एकदम दह्रोसँग हामीले एकजुट भएर लाग्नुपर्छ भन्ने उद्देश्यका साथ मसँग प्रायोजित भएका मित्रहरूलाई पनि मैले उहाँहरूलाई हरेक कुरामा सोधेर पुछेर र मभन्दा माथिल्लो निकाय नगरपालिकाका प्रमुखज्यू लगायत अन्य जहाँ आफ्नो तपाईँको छ उहाँहरूसँग एउटा राम्रो समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ। साथै अब आगामी वर्षका हाम्रा कार्यक्रमहरू विशेष गरेर टोल र वडाबाट आएका योजनाहरूलाई पहिलो प्राथमिकता हुने तरिकाले वडा र टोलबाट आएका प्रमुख योजनाहरू तिनीहरूलाई तपाईँको सम्बोधन हुने गरी हामीहरूले कार्यक्रमहरू तयार गर्नेछौँ। र विशेष गरेर लम्कीचुवा नगरपालिका वडा नम्बर 2 अन्तर्गत अहिलेको यो समस्या भनेको स्वास्थ्य, शिक्षा, कृषि लगायत तपाईँको बाटो पिच एउटा अवधारणा छ। यी विषयभित्र हामी रहेर विशेष गरेर मेरो आफ्नो व्यक्तिगत धारणा भनौँ अहिले, किनकि यो समग्र धारणा गर्नको लागि हाम्रो टोल बेलाबाट पनि हाम्रा योजनाहरू आउनुपर्छ र हाम्रो वडा कमिटीको मिटिङ पनि बस्नुपर्छ र नगरपालिकासँग हामीले समन्वय गर्नुपर्छ, कसको इन्टेन्सन के छ त्यसपछि थाहा हुने कुरा हो। तर मेरो आफ्नो व्यक्तिगत विचार भनेको के छ भने यो सालको पैसा बढीभन्दा बढी तपाईँको बाटो कालोपत्रेमा लाउनुपर्छ भन्ने कुरा मैले आफ्नो मनसाय बनाएको छु। र यो कार्यक्रममा मलाई आफ्नो कुरा राख्न दिनुभएकोमा म सम्पूर्ण यो मिडियाकर्मीहरूदेखि लिएर हाम्रो साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, म दीपक कुमार तिमिल्सिना। अहिले जुन यो ज्येष्ठ नागरिक मिलन केन्द्रको भवन बनिरहेको छ, यो ज्येष्ठ नागरिक मिलन केन्द्र आनन्दालयको म उपभोक्ता समिति अध्यक्ष। सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो क्षेत्रमा ज्येष्ठ नागरिकहरूको निमित्त यहाँ ज्येष्ठ नागरिक मिलन केन्द्रको आनन्दालयको जुन निर्माण भइरहेको छ, यो यस क्षेत्रमा रहेका वृद्धहरू जो दिनभरि आफ्नो समयलाई व्यतीत गर्नको निमित्त तासको झुन्डमा बसेर उहाँहरू बस्नु भएको हुन्थ्यो, गाउँघरमा समय नै उहाँहरूलाई टाइमपास गर्ने नै माध्यम नभएको अवस्थामा अहिले ज्येष्ठ नागरिक मिलन केन्द्रको भवन यो ठाउँमा बन्न गइरहेको छ। यसको निमित्त सर्वप्रथम म प्रतिनिधि सभा सदस्य माननीय झपटबहादुर रावलज्यू, त्यसै गरी स्थानीय सरकार प्रमुख महादेव बजगाई लगायत वडा अध्यक्ष विष्णुप्रसाद ढकालज्यूलाई म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु, जसले यस क्षेत्रमा ज्येष्ठ नागरिक मिलन केन्द्र आनन्दलय भवनको आवश्यकता महसुस गरी आर्थिक तथा विभिन्न यो भवनलाई निर्माण गर्ने बेलासम्मको लागि उहाँहरूले जुन सहयोग पुर्याउनु भएको छ, यसको निमित्त हार्दिक धन्यवाद दिँदै यस क्षेत्रमा रहेका विभिन्न सामाजिक क्रियाकलापहरूमा हामी जस्ता युवाहरूको जुन आवश्यकता खड्किरहेको थियो, हामी जस्ता विकासप्रेमी युवाहरू, हामी जस्ता समाजसेवी युवाहरूको आवश्यकतालाई महसुस गरेर यस क्षेत्रमा जसरी युवाहरू लाग्नुभएको छ, यी कार्यक्रमहरूलाई युवाहरूले सफल तुल्याउनुपर्छ र सक्सेस गर्नुपर्छ भन्ने मान्यताका साथमा हामी आज ज्येष्ठ नागरिक मिलन केन्द्रको भवन बनाइरहेका छौँ। यति मात्र नभएर समाजमा रहेका विकृति र कुकृतिहरूको अन्त्य गर्नको निमित्त पनि हामीहरूको सहभागिता रहनेछ। त्यसै गरी लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 को हकमा जसरी विकास विस्तारका कार्यहरू, जसरी जनताका पक्षमा कामहरू भइरहेका छन्, यी कामहरूलाई निरन्तरता दिँदै आगामी दिनहरूमा पनि यस क्षेत्रमा जितेका जनप्रतिनिधि हुन्, चाहे चुनाव लडेर हारेका व्यक्तिहरू हुन्, चाहे यस क्षेत्रमा रहेका विभिन्न सरोकारवाला व्यक्तिहरूले आगामी विकास निर्माणका कार्यक्रमहरूलाई तर्जुमा गर्दाखेरि आगामी विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाउनको निमित्त सबै एकजुट हुन आवश्यक छ। त्यसै कारणले म उहाँहरूलाई अपिल पनि गर्न चाहन्छु र जनप्रतिनिधिज्यूहरूलाई पनि म के पनि आग्रह गर्न चाहन्छु भने विकास निर्माणका हरेक कार्यक्रमहरूमा यहाँहरूले जसरी तदारुकताको साथमा जनताको पक्षमा काम गरिरहनु भएको छ, त्यसै गरी भोलिका दिनहरूमा पनि यहाँहरूले जनताको पक्षमा रहेर काम गर्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।